विद्यालयको हर पल हर योजनामा सँगै घुम्ने, सँगै योजना माग गर्ने। त्यसैले मैले ती निर्वाचित प्रतिनिधिहरूमा ढुक्न पुगेपछि त्यतिखेर 10 लाख रकम विनियोजन गरेर अहिले एउटा सस्तै
गर्दै हुनुहुन्छ।
तङ्बो देखिमा त हो अन्त तङ्बो क्यारे पारो खाना मानेको
खाना यहाँ
खाना मानेको कसो लक्षिरे भयो।
चस्मा मारेकै छ। हाम्रो कार्यक्रम अहिले खादाले आमा समूहले स्वागत गर्ने कार्यक्रम हुने भएको हुनाले सम्पूर्ण आमा समूहले आफ्नो घरबाट ल्याएको खादाले सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्दै हुनुहुन्छ। सम्पूर्ण अतिथिहरूले खादाले स्वागत गर्दै हुनुहुन्छ यस आमा समूहद्वारा।
आदरणीय दाई, मामा, काका, दिदी, बहिनीहरूलाई एकमुष्ट रूपमा मेरो तर्फबाट टेसी दिने तथा नमस्कार भन्न चाहन्छु। वास्तवमा आजको दिन एक क्षणले मलाई अत्यन्तै खुसी भएको छ भने एउटा कुरा सोच्दा दुःख पनि लागिरहेको छ। वास्तवमा हामीले यो उद्घाटन कार्यक्रम योभन्दा 12 वर्ष अगाडि हामीले सपना लिएर धेरै हिँडेकै थियौँ र अहिले केही कुरा म त्यो सठिक रूपमा म यहाँ जानकारी गराउन पनि चाहन्छु। वास्तवमा हामी सँगै विद्यालयमा कादर सर र म सँगै विद्यालयको हर पल हर योजनामा सँगै घुम्ने, सँगै योजना माग गर्ने तर्खरमा थियौँ। त्यसपछि हामीले एउटा टोयलेटको नयाँ विचारहरू ल्याएका थियौँ। त्यसपछि पछि गएर म आफैले सोचेको थिएँ, वास्तवमा भोटखोला क्षेत्रमा एउटा जति स्कुलहरू हुनुपर्नेमा त्यत्तिकै सङ्ख्यामा हामीलाई पनि स्वास्थ्य इकाइको आवश्यकता छ। यी वस्तुहरू, यी चिजहरू कसरी हामी उपलब्ध गराउने, यो अवसर कसरी लिने भन्ने कुरामा म अगाडि सर्न उन्मुख भएँ। तब मैले 2070 सालको निर्वाचित प्रतिनिधिहरूलाई त्यो समयमा वडा एउटा गाविस भन्ने थियो, त्यसमा 12 लाखदेखि पैसा बजेटै हुँदैन थियो। 12 लाखले एउटा भवन निर्माण गर्न सम्भव थिएन। त्यसैले मैले ती निर्वाचित प्रतिनिधिहरूमा ढुक्न पुगेपछि त्यतिखेरको भनेको 1 करोड थियो। त्यसको एउटा प्रतिनिधि मध्ये त्यसमध्येमा सङ्घ सभाभरि लडेर मैले 10 लाख रकम विनियोजन गरेर अहिले एउटा सस्तै अवधारणा लिएर निर्माण गरेको छु। तर विडम्बना, बिचमा राजनीतिक खटपट, त्यस्तै गरी भूगोलले पनि अलिकति त्यो भवनहरू।